सबै हिलो बनाएर यसले चाहिँ मुसा लिएर आएछ।
एउटा यो सफा, यो सिन्का सफा त यसले कोतारौँ है गोलु। यही ल अलिकति पानी लाउनुपर्छ नि त, पानी लगाएको छु मैले।
आउनु न,
ल आउन आऊ पनि।
आमा छोरा भएर खानुपर्छ ल है। साकी खाने मात्रै छौँ। सानी पनि स्कुल गएको छ अनि सधैँ चाहिँ सानीले हेर्थ्यो। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई च्यानलमा। हजुरहरूलाई सर्वप्रथम त हजुरहरू एकदम ठिकठाकै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदमै ठिकठाक छु भन्दै मेरो चाहिँ आजभोलि चाहिँ मैले डेली भिडियो बनाउने कोसिस गर्दैछु। साथीहरू, मेरो भिडियो के कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यसो गाउँघरको मेरो दिनचर्याहरू देखाउने छु हजुरहरूलाई। हजुरहरूले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। काग पनि डुल्दैछ है साथीहरू आकाशमा पुरै। अनि निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो भने चाहिँ म चाहिँ आज चाहिँ सघाउनु जानुपर्ने छ। अनि म चाहिँ अहिले चारो लाउन आएको छु साथीहरू। मैले चाहिँ चारो लगाइसकेको छु। पुरै यहाँ सुँगुरहरू चारो खाँदैछ। एउटा चाहिँ बिहाको पनि छ अनि पाठाहरू पनि डुल्दैछ साथीहरू। अनि म चाहिँ नानीसँग, मेरो सानो छोरासँग चाहिँ म यता पल्लो बारी चारो लाउन आएको छु। अब चाहिँ म घर गएर चाहिँ सघाउनु जानुपर्ने हुन्छ। आमा छोरा चाहिँ आज चाहिँ खर काट्नुपर्ने हुन्छ। अस्ति नै हाम्रो काटेको थियौँ नि त, हामी चाहिँ पालो गर्दै गर्छौँ सधैँ। कामहरू गर्दा चाहिँ गाउँघरमा मिलेर छरछिमेकीहरूसँग सबैजना मिलेर चाहिँ हामी कामहरू गर्ने गर्छौँ नि त। अनि त्यही भएर आज चाहिँ पालो योङछाको छ। अनि म चाहिँ सघाउनु जानुलाई आएको छु नानीसँग। अनि अहिले चाहिँ नानी पनि लगेर जानुपर्ने हुन्छ, किनभने अहिले हामी घरमा चाहिँ भाइ, आमा, म, सानो छोरा मात्रै छौँ। सानी पनि स्कुल गएको छ। अनि सधैँ चाहिँ सानीले हेर्थ्यो। आज चाहिँ हिजोदेखि उसको चाहिँ स्कुल लाग्नु थालेको छ। त्यही भएर म चाहिँ नानीसँग जानुपर्ने हुन्छ। अनि खेल्छ, अनि त्यही भएर उसँग जानुपर्ने हुन्छ। पुरै यहाँ चकचक गर्दैछ। सानो के गरेको? हाँ टोक्छ है हिलोमा अहिले चिप्ली खेल्न पाठाहरू। यता यता चुङ्गुल के गर्दैछ? चालो खाँदैछ? आउ ल आउ यता आउ। मैले चाहिँ यता चारोहरू लगाइसकेको छु। जाडो छ आज चाहिँ। मौसम भन्नुहुन्छ भने चाहिँ आज घामै छैन। खोइ त सानो छोरा त यस्तो कुहिरोहरू लागेर। जाऊ जाऊ उपर कागलाई खेद्नु जाऊ जाऊ। यो अलिकति सोथार रहेछ, लगाइदिनु पर्यो। हिँड लु, आऊ लु घर जाऊँ, आऊ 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 बुइ गर्नु कि हिँड्ने? हिँड लु हिँड, ल ल है। अब त ऊ हिँड्ने भयो नि त, टक्कर छ, हिँड्नु पर्यो नि त होइन सानो। आमा छोरा चाहिँ घरतिर लाग्यो यसरी।
यता गुरुङ दाजु पनि चार घाँस लिएर आउनु हुँदो रहेछ। घाँस लिएर आउनु हुँदैछ दाजु? कहाँ तल्लो बारी जानुभएको थियो? टाकारो खोलेर मात्रै होला। सक्नुहुन्छ त? ए हामी चाहिँ जाँदैछौँ। यस्तै हो साथीहरू, के गर्नु गाउँघरमा त्यही पनि काम नगरे नि माम हुँदैन, अनि काम यतिको त गर्नु परिजान्छ होइन। सानो आमा छोराको यतिको काम भएन भने त फेरि गाह्रो हुन्छ। जाडो छ, कालो कार्तिक पनि जानु लाग्यो अब त, कार्तिक पनि धेरै छैन, त्यही पनि जाडो छ। घाम नलाग्दा त झनै जाडो केटाकेटीलाई त, तर केटाकेटीको जाडो चाहिँ बाख्राले खान्छ भन्छ होला। खोर्सा अचारसँग ल खान बस्नु ल। आमा छोरा भएर खानुपर्छ ल है। साकी खाने? मिठो? हेलो, मिठो हो? हाम हाम अचार खानु? खानु के छ यो खानु पोखी भयो। माम माम माम। साथीहरू म चाहिँ सघाउनु पनि जाँदैछु, खानासाना खाइवरी। आज चाहिँ नानी लगेरै जाँदैछु। उसलाई चाहिँ कोक्रोमा राखेर खर काट्नुपर्ने हुन्छ। खरबारी आइसक्यो, अस्ति नै यता काटेको थिएँ, आज अब यता काट्नुपर्ने छ। निन्द्रा आउँथ्यो,
म त के को निदाउनु सक्नु?
म त निन्द्रा आउँथ्यो।
निदाइनस् त। म बिरामी भएको कहिले निदाएदेखि?
अस्ति सुतेको चाहिँ के हो, बोलाउँदा पनि नथाहा पाउने।
हामी चाहिँ सबैजना भएर
म त सुत्ने हो ड्यान्सी।
खर काट्दैछौँ। ड्याङ्की ड्याङ यत्रो काटिसक्यो भनौँ भने।
तँ किन निकालेको?
म त जसको पनि निकाल्दैछु मान्छे।
गोठ झार्नुपर्ने खोइ पहिलेतिर हौ हाम्रो के गर्नुभएको? किन स्कुल नजानुभएको भन्नु त? किन आज स्कुल नजानुभएको? मम्मीले नजानु भन्नुभयो? के गर्नुभयो? आजदेखि सधैँ जानु है है।
खै उको हो टिफिन।
हाम्रो चाहिँ अहिले खाजा खाने बेली भइरहेको छ। यसरी
अलिकति पानी लाउनुपर्छ नि त, पानी लगाएको छु मैले।
आउनु न,
आउनु आउनु पनि। साथीहरू सबै छ यो।
हजुर भन्नुपर्छ एकदम। त्यो त हो त। आमामा दही चाहिँ एक जग लिएर आइसक्यो, कति लिएको?
खोर्सानी लिएन होला है। आमालाई तर त मैले रातो जामा नि के फालिदिएको।
त्यो कोक्रो चाहिँ पछाडि राखेर त्यहाँ गुन्डीमा चाहिँ बस्नु।
हुन्छ यहाँ आमालाई तरकारी बुढी दही खाए
दही पो त नानीले त खाँदैन हौ। ए हौ
किरा लाग्छ, किरै पर्छ।
दही खाने हो? खोइ म यहाँ माम दिन्छु ल।
आफ्नै हो कि?
ए भुटी मामै छ यहाँ त।
त्यो भुटी माम होइन हौ यो त।
यहाँ दिन्छु नि भुटी माम माथि माथि हो।
आफ्नै मात्रै खानु पर्ने।
आउनु दही दे.
पानी पानी ए उतो नानी पानी देऊ देऊ भाइ पानी खान्छ कि। त्यो गिलास।
साँच्चै माया गर्छौ र काली।
सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिरह।
अब चाहिँ रात पर्दै आइसक्यो।
यताको मसिनो चाहिँ होस् है नानी, यताको चाहिँ
यताको तिमीहरू
नानीहरू यो यत्तिकै लगेर अहिले
अनि तपाईँको चस्मा किन्नु भए त नि हामीलाई पनि दिनुहोस् न त नि। हाम्रो नातिहरूको छैन, दिनुहोस् त।
छैन, मेरो छ हो। तिम्रो भन्दा मेरो दुई तिनवटा छ, चारवटा पाँचवटा, तिम्रो एउटा।
माथितिर पिकनिक आएको छ कि के हो नि? पिकनिक आएको छ कि के हो नि?
छ होला हौ नानी, एक गाडी
गीतहरू गर्दैछ।
आउँदैछ नानी। उनीहरूको पिकनिक नै भयो।
भान्जा कोक्रो पल्टेर तपाईँ झर्नुहुन्छ।
त्यो फोन छ त ओइ राई, कि पछाडि उचालेर पछाडि
ऊ भाइको आँखा छोप्यो ऊ नात्याङ।
यहाँ मेरो फोन थिएन त्याङजी।
त्यो मेरो अर्को पनि थियो कता हो?
त्यही होला कोक्रोमै आएको थिएछ।
गर्छ कान्छ होइन, कान्छ होइन।
गर अरे छिटो काट है केटाकेटी हो, ठग्ने होइन। सिममा अलिक धेर काटेर जाऊ, यङसा अलिक बल गर।
म त घरै बस्ने हो, ठग्ने हो।
हामी चाहिँ अहिले खाजा खाए पछाडि खर काट्दैछौँ यसरी।
खर काटौँ है साथीहरू, खर काटौँ। खर काट्ने पुरै खर काट्ने काम धमाधम हुँदैछ।
भाइ बसी गर दादाहरूसँग।
भाइलाई दिन्छु, भाइलाई दिन्छु, भाइलाई देऊ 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 भाइलाई देऊ। के गरेको हो त? उता हो त, कोक्रोमा राखिदियो। एउटा तिमीले कस्तो खालको बिहे छैन तिम्रो फोन हेर्नु त।
म जानु मन परिहाल्छ त नि।
फोन दिनु मलाई मन लागिहाल्छ त, त्यही भएर ठग्दा पनि त्यही फोन त।
फाइनली साथीहरू म चाहिँ सघाएर पनि आइसकेँ घरमा। घरमा आएर चाहिँ म फेरि भोलि बिहान चारो उसिन्नु पर्ने हुन्छ। अनि अहिले त शीत झर्छ नि त, अनि यो चारो चाहिँ ठिक्कै यहाँ भाइले यसरी काटेर तयार बनाइदिइराख्नु भएको रहेछ। सुरीमा मुसा ढुक्दैछस्, यसरी राखिदिनु भएको रहेछ भाइले घाँस काट्दाखेरि। अनि यसलाई चाहिँ लगेर चारो उसिन्ने ठाउँमा पुऱ्याइराख्नु पर्यो भनेर म चाहिँ अहिले यता बारीतिर झरेको छु।
अब चाहिँ बेलुकाको चारो लाउने बेली भयो नि त, म चाहिँ चारो पनि लिएर आएर अब चाहिँ सुँगुर चारो लाएर म चाहिँ घर फर्किनु पर्यो भनेर यहाँनिर तयार गर्दैछु। रात पर्दै आयो, यो चाहिँ बेलुकाको चारो लाउनु। सबै हिलो बनाएर यसले चाहिँ मुसा लिएर आएछ, मासु र भात खाँदैछ। हाम्रो चाहिँ बिरालोले मुसा नि मारेर ल्याएछ आज त। बारीमा अघि ढुकिराख्दै थियो, अहिले त मुसा नि मारेर त्यसको खाजा ल्याएछ। अनि साथीहरू आज चाहिँ मेरो भिडियो यतैतिर इन्ड गर्नु चाहन्छु। हजुरहरूले हेरिहाल्नुभयो मेरो आजको दिनचर्याहरू के कसरी बित्यो भनेर हजुरहरू समक्ष देखाउन चाहे। हजुरहरूले हेरेर माया पनि गरिदिनु भयो। हजुरहरूलाई केही दिनु नसके नि धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। हजुरहरूको मिठो मिठो कमेन्टहरूले मलाई अझै भिडियो बनाउने हौसला मिलेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सपोर्ट गरिदिनु होला, मेरो भिडियो फुल वाच गरेर हेरिदिनु होला, त्यही आशा राखेको छु। निसाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो चाहिँ यस्तै गाउँघरको मेरो दिनचर्याहरू कसरी बित्नेछ त्यस्तै भिडियोहरू बनाउँदै अरू केही देखाउनु नसके पनि डेली बनाउने कोसिस गर्दैछु। हजुरहरूले हेरिदिनु होला, कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु होला। मलाई सक्दो हजुरहरूको सपोर्टको आवश्यक छ साथीहरू, सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यतैतिर हजुरहरूदेखि बिदा हुन चाहन्छु भन्दै बाई बाई।